नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। राष्ट्रपति विद्यादेवी भण्डारी भारतको 5 दिने राजकीय भ्रमणका क्रममा नयाँ दिल्लीमा उच्च स्तरीय भेटवार्ता भोलिबाट। विकास निर्माणका अधिकांश ठेक्का सम्झौता हतारमा गर्ने प्रवृत्ति रोकिएन। आर्थिक वर्ष सम्पन्न हुनु केही अघि मात्रै ठेक्का दिँदा काम गुणस्तरहीन र अनियमितता बढ्दो। उर्जा मन्त्रालयले दोस्रो चरणको सुधारका कार्यक्रमहरु सुरु गर्ने, उर्जा क्षेत्रका समस्या समाधानका लागि निर्माणाधीन आयोजनालाई तीव्रता दिइने। टर्कीमा भएको जनमत संग्रहमा कार्यकारी राष्ट्रपतिको पक्षमा मतदान, राष्ट्रपति एर्दोवानले असीमित अधिकार प्राप्त गर्ने, 60% मत पुनर्गणना गर्ने विपक्षी दलहरूको माग। र आरबिबि एनभीए लिग भलिबलको पुरुष तर्फको उपाधि त्रिभुवन आर्मी क्लबलाई, महिलातर्फ सशस्त्र प्रहरी च्याम्पियन।
राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानले सबै समुदायको हक अधिकार सुनिश्चित गरेको भन्दै अब हुने चुनावले यसलाई थप सुदृढ बनाउने बताउनु भएको छ। राजकीय भ्रमणको सिलसिलामा आज भारतको नयाँ दिल्ली पुग्नुभएकी राष्ट्रपति भण्डारीले भारतमा रहेका नेपाली समुदायलाई सम्बोधन गर्दै नेपालको अबको प्राथमिकता शान्ति, स्थायित्व र विकास रहेको बताउनुभयो। यसअघि नयाँ दिल्ली पुगे लगत्तै राष्ट्रपति भण्डारी र भारतीय नेताहरूबीच शिष्टाचार भेटवार्ता भएको थियो। आजै अपराह्न दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले उहाँसँग भेटवार्ता गर्नुभएको थियो। राष्ट्रपति भण्डारीसँग नेशनलिस्ट कंग्रेस अफ इन्डियाका महासचिव डीपी त्रिपाठी, जनता दल युनाइटेडका शरद यादव र भारतीय जनता पार्टीका सीताराम येचुरीले पनि भेटवार्ता गर्नुभएको थियो। भोलि राष्ट्रपति भण्डारी र भारतीय समकक्षी प्रणब मुखर्जी बीच भेटवार्ता हुनेछ। यस्तै भारतीय उपराष्ट्रपति मोहम्मद हमिद अन्सारी, प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री राजनाथ सिंह, विदेश मन्त्री सुषमा स्वराज, अर्थमन्त्री अरुण जेटली लगायतकाले पनि उहाँसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। आज अपराह्न दिल्ली पुग्नुभएकी राष्ट्रपति भण्डारीलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय महिला तथा बाल विकास राज्यमन्त्री कृष्णा राजले स्वागत गर्नुभएको थियो। राष्ट्रपति भण्डारी वैशाख 6 गते गुजरात र 7 गते ओडिसा जाने कार्यक्रम रहेको छ। उहाँ वैशाख 8 गते स्वदेश फर्कनुहुनेछ। भ्रमणबारे थप जानकारी दिन यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ दिल्ली स्थित कान्तिपुर संवाददाता कमलदेव भट्टराई। कमलदेवजी,
हजुर,
राष्ट्रपति भण्डारीको भ्रमणलाई दिल्लीमा कसरी हेरिएको छ?
राष्ट्रपति विद्यादेवी भण्डारीको राजकीय भ्रमणलाई दिल्लीमा निकै महत्त्वका साथ हेरिएको छ। विशेषतः तीन कारणले भण्डारीको भ्रमणलाई दिल्लीमा निकै उच्च प्राथमिकता दिएको पाइन्छ। यो भ्रमणले नेपाल र भारतको बीचमा उच्च स्तरमा सम्बन्ध विस्तार गर्न थप सहयोग पुग्ने विश्वास भारतीय पक्ष र नेताहरूले गरेका छन्। विशेषतः नेपालमा संविधान निर्माण भइसकेपछि भारतले लगाएको नाकाबन्दी र त्यस लगत्तै दुई देशको बीचमा उत्पन्न भएको असहज सम्बन्ध पछिल्ला महिनाहरूमा सुध्रँदो अवस्थामा छ र यो भ्रमणले उच्च स्तरमा सम्बन्धलाई विस्तार र सुदृढ गर्न चाहिँ महत्त्वपूर्ण साबित हुने भारतीय पक्षको बुझाइ छ। त्यसैगरी दोस्रो कारण नेपालको अहिले राजनीतिक घटनाक्रमलाई दिल्लीले कसरी हेरिरहेको छ र नेपालको राजनीतिक घटनाक्रममा दिल्लीले के सन्देश दिन्छ भन्ने कुरा पनि सबैको लागि चासोको विषय बनेको छ भने तेस्रो बुँदा भारतीय पक्षले यो भिजिटलाई चाहिँ नेपालमा संविधान जारी भइसकेपछिको पहिलो राजकीय भ्रमण आफ्नो देशमा भएको कारणले र अरू देशमा नगइकन भारतमा पहिलो राजकीय भ्रमण गरेको हुनाले नेपाल आफ्नो सधैँ प्राथमिकतामा रहेको र नेपालले पनि आफूहरूलाई प्राथमिकतामा रहेको भारतीय नेता र अधिकारीहरूले बताएका छन्।
अब राष्ट्रपति विद्यादेवी भण्डारीको भोलिका कार्यक्रमहरू के के छन्?
राष्ट्रपति विद्यादेवी भण्डारीको भोलि महत्त्वपूर्ण राजनीतिक भेटघाट अथवा महत्त्वपूर्ण दिल्लीको इन्गेजमेन्ट महत्त्वपूर्ण दिन हो। बिहान उनले चाहिँ महात्मा गान्धीको समाधि स्थलमा गएर त्यहाँ माल्यार्पण गर्नेदेखि लिएर नोइडामा रहेको बायोडाइभर्सिटी पार्कको अवलोकन गर्नुहुनेछ। त्यस लगत्तै राष्ट्रपति भवनमा आयोजना हुने गार्ड अफ ओनरमा सहभागी हुनुहुनेछ र त्यस लगत्तै दिनभर राष्ट्रपति विद्या भण्डारीको राजनीतिक भेटघाट हुनेछ। विशेषतः भारतका गृहमन्त्री राजनाथ सिंह, भारतका विदेश मन्त्री सुषमा स्वराज, भारतका अर्थमन्त्री अरुण जेटलीले राष्ट्रपति विद्या भण्डारीलाई राष्ट्रपति भवनमा नै भेटघाट गर्नेछ। त्यस लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भण्डारीलाई राष्ट्रपति भवनमा नै भेटघाट गर्ने कार्यक्रम रहेको छ भने भोलि बेलुका भारतीय राष्ट्रपति प्रणब मुखर्जीसँग राष्ट्रपति विद्या भण्डारीको भेटघाट गर्ने कार्यक्रम रहेको छ र त्यो भेटघाट लगत्तै भारतीय राष्ट्रपति प्रणब मुखर्जीले आयोजना गर्नुभएको रात्रिभोजमा राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुनुहुनेछ र अघि समाचारमा उल्लेख गरिए लगत्तै पर्सिबाट उहाँको चाहिँ ओडिसा र गुजरातका विभिन्न धार्मिक स्थलहरूको भ्रमण कार्यक्रम तय भएको छ।
हस् कमलदेवजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा दिल्ली स्थित संवाददाता कमलदेव भट्टराई। उहाँले अहिले राष्ट्रपति विद्यादेवी भण्डारी भारतको राजकीय भ्रमणका क्रममा दिल्लीमा हुनुहुन्छ र यो भ्रमणलाई दिल्लीले महत्वका साथ हेरेको छ। नेपालमा संविधान बनेपछि स्थानीय निर्वाचनको तयारी हुँदैछ। यस अर्थमा दिल्लीले नेपाललाई केही सन्देश दिन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। यस सम्बन्धी जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले वैशाख 31 गते निर्वाचन हुनेमा आशंका नगर्न आग्रह गर्नुभएको छ। क्षेत्रीय सुरक्षा गोष्ठीमा सहभागी हुन धनगढी पुग्नुभएका निधिले संचारकर्मीसँगको कुराकानीमा तोकिएकै मितिमा एकै चरणमा निर्वाचन हुने बताउनुभयो। मधेस र पहाड़लाई अलग राखेर एउटा नयाँ खाले मनोविज्ञानको सिर्जना हुने भन्दै यसप्रति नयाँ पनि दलहरू गम्भीर हुन नसकेको निधिले आरोप लगाउनुभयो। मधेस र पहाड़लाई अलग कित्तामा छुट्याउने कुनै पनि काम गर्नु नहुने बताउनुहुँदै उहाँले वार्ता मार्फत मधेसी दललाई समेटेर निर्वाचनमा जानुको विकल्प नरहेको दावी गर्नुभयो।
नेकपा एमाले कुनै पनि बहानामा वैशाख 31 गते हुने स्थानीय चुनाव सार्न नहुने बताएको छ। स्थानीय चुनावको घोषणा पत्रका लागि आम संचार नीति विषयक छलफलमा सचिव योगेश भट्टराईले तोकिएकै मितिमा एकै चरणमा स्थानीय तहको चुनाव गर्नुपर्ने बताउनुभयो।
भएर चुनावमा जाँदैछ र एमाले चुनाव सार्ने र अनेक बहानामा चुनावलाई पछाडि धकेल्ने कुराको पक्षमा एमाले छैन। वैशाख 31 गते 744वटा स्थानीय तहमा चुनाव हुनुपर्छ।
प्राध्यापक एवं संचारकर्मीहरूले आम संचार क्षेत्रको विकासका लागि पहिले सरकारी नीति र कानून प्रष्ट हुनुपर्ने बताएका थिए।
हाम्रो चाहिँ अलिकति यो नीतिगत रूपमा नै अस्पष्ट, भनौँ न नीतिगत रूपमा नै स्पष्ट हुन नसकेका कुराहरू देखिन्छन्। किनभने हामीले स्थानीय तहमा जाँदाखेरि अनरसिपकै आधारमा हेर्ने हो भने पनि छापा माध्यमहरूलाई चाहिँ स्थानीय तहमा दिने।
संचारकर्मीहरूले 744 तहको वडासम्म सामुदायिक सूचना केन्द्र स्थापना गर्नुपर्ने लगायतका सुझाव दिएका थिए। कार्यवाहक अध्यक्ष वामदेव गौतमले संचारकर्मीका लागि निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने र संचारकर्मीका सुझावलाई घोषणापत्रमा समावेश गरिने बताउनु भएको थियो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले वैशाख 31 गते एकै चरणमा निर्वाचन सम्पन्न गर्ने गरी आयोगले तयारी गरिरहेको बताउनु भएको छ। निर्वाचनका लागि चीन सरकारले उपलब्ध गराएको सामग्री बुझे लगत्तै संचारकर्मीहरूसँग कुरा गर्दै आयुक्त यादवले दुई चरणमा निर्वाचन गर्ने भन्ने कुरा आयोगमा कतैबाट नआएको बताउनुभयो।
नेपाल सरकारले राजनीतिक सहमति कायम गरेर अगाडि बढ्नुपर्छ मान्यताको साथमा गहन छलफल विचार विमर्श गरिराखेको छ। यो अवस्थामा निर्वाचन आयोगले कुनै दुई दिनको निर्वाचनको अपेक्षा या त्यस्तो किसिमबाट गरेको छैन। हामी एक दिने निर्वाचनकै कुरा र लिएर आफ्ना सबै तयारी लिएर अगाडि बढिराखेका छौँ।
प्रमुख निर्वाचन आयुक्त यादवले दलहरूले निर्वाचनका लागि राजनीतिक माहौल नबनाएको पनि गुनासो गर्नुभएको छ। आयुक्त यादवले 1-2 दिनभित्रै मतपत्र, मतदाता परिचय पत्र र मतदाता नामावली छापिसक्ने जानकारी दिनुभएको छ। चिनिया राजदूत यु होङले चीन सरकारले सहयोग स्वरूप प्रदान गरेको निर्वाचन सामग्री आयोगलाई हस्तान्तरण गर्नुभएको थियो। चीन सरकारले 14 करोड 40 लाख रुपियाँ बराबरको निर्वाचनमा प्रयोग हुने 11 प्रकारका स्टेसनरी सामग्री सहयोग गरेको छ। यसबाहेक आयोगले 16 करोड रुपियाँ बराबरको मतपेटिका र अन्य सामग्री खरिद गरिसकेको छ। पाल्पाका मतदाता शिक्षा स्वयंसेवक र निर्वाचन शिक्षा कार्यकर्ताले गाउँ बस्तीबाट गएर सर्वसाधारणलाई मतदाता शिक्षा दिन सुरु गरेका छन्। पाल्पाका 8 गाउँपालिका र 2 नगरपालिकामा नमुना मतपत्र, पोस्टर, पम्पलेट, हाते पुस्तिका लिएर घर दैलो गर्दै मतदाता शिक्षा कार्यकर्ता र स्वयंसेवकले भोट हाल्ने तरिका र निर्वाचन आचार संहिताका विषयमा जानकारी दिन थालेका हुन्। उनीहरूले मत बदर नगर्न, औंठा छाप नलगाउन, दुई चिन्ह छोइने गरी स्वस्तिक चिन्ह नलगाउन र घेरामा नछोइकन भोट हाल्ने तरिका सिकाउन थालेका छन्। पाल्पामा विगतको निर्वाचनमा बदर मतको संख्या अत्याधिक भएकाले मतदाता शिक्षाको बढी खाँचो औल्याएर काम अघि बढाइएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कार्यालयले 206 जनालाई मतदाता शिक्षा तथा स्वयंसेवकका रूपमा खटाएको छ।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा विकास निर्माणका अधिकांश ठेक्का सम्झौता आर्थिक वर्षको अन्त्यतिर गरिन्छ। अधिकांश ठूला ठेक्का आर्थिक वर्ष सम्पन्न हुनुभन्दा केही दिन अघि मात्रै हुने गरेका छन्, जसका कारण काम गुणस्तरहीन हुने र अनियमितता हुने क्रम निकै बढेको छ।
कानून तह विकास निर्माणका क्रममा गरिने ठेक्कापट्टा आर्थिक वर्षको पहिलो चौमासिक अवधिमै सक्नुपर्छ, तर अधिकांश ठेक्का सम्झौता असारमा हुने गरेका छन्। आर्थिक कार्यविधि नियमावली अनुसार आर्थिक वर्ष सकिन 7 दिन अगावै सबै प्रकारका कारोबार बन्द गर्नुपर्छ, तर 2072-73 मै हेर्ने हो भने आर्थिक वर्ष सकिन 7 दिन बाँकी हुँदा पुँजीगत खर्च 1 खर्ब 23 अर्ब मध्ये 58 अर्ब 42 करोड रुपियाँ खर्च भएको छ।
भने ठेक्काहरू सधैँ असार मसान्ततिर हुने अवस्थालाई चाहिँ यसपालिको रिपोर्टमा पनि हामीले हाइलाइट गरेका छौँ।
महालेखा परीक्षकको प्रतिवेदन अनुसार गत वर्ष 5वटा मन्त्रालय अन्तर्गत 2 खर्ब 10 अर्ब 58 करोडको ठेक्का मध्ये 20 अर्ब 25 करोडको ठेक्का असारमा भएको छ, जसमा भौतिक पूर्वाधार तथा यातायात, खानेपानी तथा सरसफाई, सिंचाई, सहरी विकास र ऊर्जा मन्त्रालय छन्। भौतिक योजना मन्त्रालयले आधा भन्दा बढी खर्च असारमा गरेको छ। एकातिर पैसा फ्रिज हुने, अनावश्यक ठाउँमा खर्च हुने गरेको छ भने अर्कातिर राष्ट्रिय गौरवको आयोजनालाई भने रकम, जनशक्ति जस्ता समस्याले समयमै काम सक्न असहज हुने गरेको छ।
राष्ट्रिय गौरवका आयोजनाहरू न्यून प्रगति भएको र उनीहरूले भनौँ न बजेट नपाएको अवस्था र कतिपयको चाहिँ विभिन्न किसिमको विवाद परेको, जग्गा अधिग्रहणमा समस्या परेको, अनि कतिपय चाहिँ ठेक्का भएर निर्माण व्यवसाय भागेको, अन्तर्निकाय समन्वय नभएको, यस्ता विभिन्न उदाहरणहरू हामीले प्रतिवेदनमा राखेका छौँ।
अर्थ मन्त्रालयले पनि आर्थिक वर्षको अन्त्यतिर ठूलो रकम निकासा गर्ने, त्यही रकमबाट सम्बन्धित कार्यालयले पेस्की दिने, फ्रिज नहुने खातामा ट्रान्सफर गर्ने जस्ता गलत प्रवृत्ति देखिएकाले निकासा रोक्न अर्थलाई महालेखा परीक्षकले सुझाएको छ। आर्थिक वर्ष सकिनै लाग्दा हुने ठेक्का तथा हतारमा गरिने खर्चले कामको गुणस्तर कम हुनुका साथै भ्रष्टाचार पनि बढ्ने भएकाले यस्तो कार्य तत्काल रोक्न महालेखाको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा किशोर पौडेल।
हामीले आज काठमाडौँ, चितवन र बुटवलका सर्वसाधारणलाई सोधेका छौं, विकास निर्माणमा देखिएको समस्या के के हुन्? हेरौं उहाँहरू के भन्नुहुन्छ।
सिस्टमेटिकल्ली यसले आफ्नो व्यवस्थापन कार्य समापन गर्न नसकेको।
सम्बन्धित निकायमा बस्ने मान्छेको नियतगत अस्पष्टता पनि।
सरकारले तोकेको बजेट सही ठाउँमा खर्च नहुन जाँदाखेरि काम सम्पन्न नहुने,
बजेट निकास नहुनु होइन, निकास भए पनि तपाईँको सही ठाउँमा सदुपयोग गरेर तपाईँको त्यो ठेदारले गर्नुपर्ने कामहरू तपाईँको ठाउँमा पुर्याउँदैन।
सबैजना आफूलाई मात्रै हेर्नेछन्, कसैले जनताको लागि सोच्दिने भएको भए।
बिलोमा पनि बिलो गर्दै गर्दै ठेक्का हुने अनि त्यसले गर्दाखेरि भन्दा क्वालिटीको काम नहुने।
यो मेरो मान्छे हो भनेपछि ल ठिक छ भन्ने हिसाबले
बजेट निकासा, इस्टिमेट, त्यहाँमाथि प्राविधिकहरूको चाहिँ निरीक्षण, यी सबै कुरा तल छ।
समयमा बजेट निकासी नगरिदिने, खास गरी असारतिर आएर बजेट चाहिँ फर्जोट गरेर सक्ने प्रक्रियामा लाग्ने,
बन्द हडताल, यी धेरै कारणले विकास निर्माणका गतिविधिहरू ढिला हुन्छन्।
बर्खा लाग्ने बेलामा काम हुने कारणले त्यसको क्वालिटी, हतारमा गर्ने कारणले त्यसको क्वालिटी, त्यसको अनुगमन।
नेपालमा व्यवस्थित बसशालामा तयार भएको मासु मात्र बिक्री वितरण गर्ने योजना पटक पटक बने। पशु बधशाला तथा मासु जाँच ऐन पनि बन्यो, तर ऐन बनेको 18 वर्ष पुगिसक्दा पनि कार्यान्वयनमा आउन सकेको छैन। पशुपन्छी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाबीच समन्वय नहुँदा ऐन कार्यान्वयनमा समस्या देखिएको छ।
व्यवस्थित बधशालामा तयार गरिएको स्वस्थ मासु मात्र उपत्यका भित्र्याउने योजना बनाइएको पनि वर्ष दिनभन्दा बढी भइसकेको छ। तर महानगरको योजनाले अझै गति लिन सकेको छैन। नयाँ बधशाला बनाउने कि भएका बधशालालाई व्यवस्थित गर्ने भन्ने विषयमा महानगरपालिका र पशुपन्छी विकास मन्त्रालय बीच समन्वय नहुँदा योजना अन्यलमा परेको हो।
हामीले भनिराखेका छौँ, अलरेडी बधशालाहरू तपाईँको तराईतिर छन्, तिनी भएका बधशालाको स्तर उन्नत गरौँ र त्यहाँबाट मासु उत्पादन गरेर काठमाडौँ लिएर आउँ भन्ने हाम्रो उपत्यकामा लिएर आएर बिक्री वितरण गरौँ भन्ने हाम्रो धारणा हो। र उहाँहरू के भनिरहेको हुन्छ, बधशाला खोल्नुपर्छ भन्ने छ, त्यो गलत छ।
तर व्यवस्थित बधशाला नबनाई स्वस्थकर मासु तयार नहुने भएकाले नयाँ बधशाला बनाउनु पर्ने पशुपक्षी विकास मन्त्रालयको भनाइ छ।
व्यवस्थित बधशाला बनाएर त्यहाँ चाहिँ यो जाँचेर सरकारी निकायबाट छाप लाएर मात्रै मासु बजारमा आएपछि समस्याको समाधान हुन्छ, अन्यथा एक ठाउँमा सफा गरेर मात्रै हुँदैन। मतलब एउटा मूल्य श्रृङ्खलामै सफा हुनुपर्छ। स्वच्छ किसिमको पशुपन्छीलाई वध गर्नु पर्यो र त्यो स्वच्छ भनेर डाक्टरले सिफारिस गर्नु पर्यो, त्यो आधारमा बजारमा जानु पर्यो।
उपत्यकामा दैनिक 700 राँगा भैँसी, 2000 खसीबोका, 70 टन कुखुरा, 150 वटा बङ्गुर र 7 टन माछा खपत हुन्छ। यी पशुपक्षी वध गर्दा दैनिक 60 टन भन्दा बढी फोहोर निस्किने गरेको छ। तर व्यवस्थित वधशाला निर्माणमा सरकारी निकायले आ आफ्नै डम्फू बजाइरहँदा उपभोक्ता भने अस्वस्थकर मासु उपभोग गर्न बाध्य हुँदै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदी र सञ्जय लुइटेलका साथमा युवराज आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चुनावका लागि राजनैतिक माहौल बनाउन कसले बढी ध्यान दिनु पर्ला? ए सरकार, बी मधेसी मोर्चा र सी नेकपा एमाले। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। यस सरकारमा 34%, बी मधेसी मोर्चामा 33% र सी नेकपा एमालेमा पनि 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, स्वस्थकर मासुको व्यवस्थापनमा किन समस्या देखिएको होला? ए आधुनिक बसशालाको अभाव, बी नीतिगत कमजोरी र सी उपभोक्ताको बेवास्ता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
भक्तपुर क्यान्सर अस्पताललाई काठमाडौँको एक परिवारले 4 करोड लागतको नयाँ भवन हस्तान्तरण गरेको छ। काठमाडौँ बागबजार निवासी चिनी काजी श्रेष्ठको परिवारले निर्माण गरेको दुई तले भवन आज अस्पताललाई हस्तान्तरण गरिएको हो। कार्यक्रममा स्वास्थ्य मन्त्री गगन कुमार थापाले क्यान्सर पीडित बिरामीका लागि सरकारका तर्फबाट 5 लाखसम्मको सहयोग गर्ने विषयमा गृह कार्य भइरहेको जानकारी दिनुभयो। मन्त्री थापाले स्वास्थ्य बीमा सम्बन्धी कानून मन्त्री परिषदबाट पास भइसकेको र विषय वैशाख 7 गते संसदमा पेश गर्ने तयारी भइरहेको पनि बताउनुभयो। भवन निर्माण गरेर अस्पताललाई दान गर्नुभएकोमा श्रेष्ठ दम्पतिलाई उद्घाटन कार्यक्रममा कदर पत्रसहित सम्मान गरिएको छ। दुई तले भवन थपिएपछि 10वटा डिलक्स शैय्यासहित अस्पतालमा 160 शैय्या पुगेको भक्तपुर क्यान्सर अस्पतालले जनाएको छ। भक्तपुरमा रहेको मानव अङ्ग प्रत्यारोपण केन्द्रले सरकारी घोषणा अनुसार निशुल्क मृगौला प्रत्यारोपण सेवा सुरु गरेको छ। केन्द्रले आइतबार 2 जना बिरामीको निशुल्क मृगौला प्रत्यारोपण गराएको जनाएको छ। बिरामीले भर्ना भएर डिस्चार्ज नहुन्जेलसम्मको करिब 4 लाख रुपियाँ बराबरको निशुल्क सेवा पाउने डाक्टर पुकार चन्द्र श्रेष्ठले बताउनुभयो।
नेपाल सरकारले एउटा निर्देशिका तयार गरेको छ। यसमा चाहिँ एउटा समिति छ, मृगौला प्रत्यारोपण सेवा तथा व्यवस्थापन समिति भन्ने छ। त्यो समिति अनुसार यो एउटा फारम बनाउनु भर्नुपर्छ। मृगौला रोगीहरूले मेरो प्रत्यारोपण गर्नुपर्छ भन्ने सबै जाँचहरू गरेर तयार भएपछि फारम भर्नुपर्छ। त्यो फारमलाई त्यो समितिले जाँचबुझ गरेर जसलाई निःशुल्क गर्नुपर्ने हो त्यो समितिले चाहिँ गर्छ।
मृगौला प्रत्यारोपण गर्न योग्य भए नभएको जाँच तथा प्रत्यारोपणपछि औषधि खरिद भने बिरामी आफैले गर्नुपर्नेछ। निशुल्क मृगौला प्रत्यारोपण सेवा वीर अस्पताल र त्रिवी शिक्षण अस्पताल महाराजगंजबाट पनि उपलब्ध हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। काभ्रे जिल्ला अदालतले मैना सुनुवार हत्यामा दोषी ठहर गर्दै 3 जना सैनिक अधिकृतलाई जन्मकैदको फैसला सुनाएको छ। न्यायाधीश मेदिनी प्रसाद पौड्यालको इजलासले वीरेन्द्र शान्ति तालिम केन्द्रका तत्कालीन महासेनानी बबी खत्री, सहसेनानीहरू अमित पुन र सुनिल अधिकारीलाई जन्मकैदको फैसला सुनाएको हो। पक्राउ गर्ने क्रममा सवारी चालक रहेका तत्कालीन सेनानी निरञ्जन बस्नेतलाई भने अदालतले सफाई दिएको छ। 10 वर्षे सशस्त्र द्वन्द्वका समयमा गिरफ्तार गरिएकी काभ्रे खरेल थुकी 15 वर्षीय महिनाको 2060 साल फागुन 5 गते नेपाली सेनाको यातनाका कारण मृत्यु भएको थियो। यसअघि अनुसन्धानका लागि मैनाकी आमा देवी सुनुवारले जाहेरी दिँदा सुनवाई नभएपछि 2064 असोजमा सर्वोच्च अदालतले 3 महिनाभित्र अनुसन्धान गर्न आदेश दिएको थियो।
वैशाख 10 गतेदेखि सुरु हुने कक्षा 12 को वार्षिक परीक्षाको समयमा बन्द हडताल जस्ता गतिविधि नगर्न राष्ट्रिय परीक्षा बोर्डले सबैसँग आग्रह गरेको छ। लाखौं विद्यार्थीको भविष्यसँग जोडिएको परीक्षाको समयमा बन्द हडताल नगर्न परीक्षा बोर्डले राजनैतिक दल, नागरिक समाज, शिक्षक, विद्यार्थी, अभिभावक सबैसँग आग्रह गरेको हो। वैशाख 22 गतेसम्म सञ्चालन हुने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा देशभरबाट 3,53,012 परीक्षार्थी सहभागी हुँदैछन्।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र अन्तर्राष्ट्रिय समाचारको। ऊर्जा मन्त्री जनार्दन शर्माले ऊर्जा क्षेत्रका समस्या समाधानका लागि दोस्रो चरणको सुधारका कार्यक्रम सुरु गरिने बताउनु भएको छ। ऊर्जा मन्त्रालयले आज आयोजना गरेको सरकारवालासँगको छलफलमा मन्त्री शर्माले ऊर्जा क्षेत्रका समस्या समाधानका लागि निर्माणाधीन आयोजनालाई तीव्रता दिइने लगायतका योजनाबारे जानकारी गराउनुभयो।
भूकम्पपछि तामाकोशीको क्यालेन्डर तय गरी अन्तिम मिति निर्धारण गरिनु, उत्पादनको अन्तिम मिति निर्धारण गरिनु, पश्चिम क्षेत्रीय आयोजनाका लागि सरकारी स्तरबाट गर्नुपर्ने कामहरूलाई पूर्ण रूपले निर्णय गर्नु, खिम्ती ढल्केबर प्रसारण लाइन सम्पन्न र सञ्चालन गरिनु, लथालिङ्ग अवस्थामा रहेका ससाना प्रसारण लाइन एवं सब स्टेशन निर्माणका गतिहीनता अन्त्य गर्दै यसै आर्थिक वर्षमा सक्ने कुरामा जोड दिएको अवस्था अहिले रहेको छ। अबको गुणात्मक ढंगले नयाँ कार्ययोजना कार्यान्वयन गर्नका लागि ऊर्जा मन्त्रालय एक स्तरमा अब सुसज्जित भएको छ।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक खुलमार घिसिङले आउँदो वर्षको वर्षायामबाट अति जरुरी बेला बाहेक विद्युत आयात गर्न नपर्ने अवस्था आउने बताउनुभयो। दोस्रो चरणको सुधार अन्तर्गत 8000 मेगावाट क्षमताका आयोजना निर्माण गर्ने र निजी क्षेत्रका आयोजनालाई पनि तीव्रता दिने मन्त्रालयले जनाएको छ।
हामी कहीँ इम्पोर्टको व्यवस्थापन गर्नुपर्ने अवस्था छैन।
आयोजनामा सर्वसाधारणको लगानीलाई प्राथमिकता दिने तथा सेयर हाल्न नसक्नेका लागि श्रम मार्फत लगानी गर्न मिल्ने सेयर दिने गरी मन्त्रालयले योजना बनाइरहेको ऊर्जा मन्त्री जनार्दन शर्माले बताउनु भएको छ। छलफलमा सहभागी उद्योगी व्यवसायीले लोडसेडिङ अन्त्य हुँदा सम्पूर्ण क्षेत्रमा सकारात्मक प्रभाव परेको भन्दै कहिले लोडसेडिङ हुन नदिने मन्त्रालयले योजना बनाउनु पर्ने बताएका थिए। यातायात व्यवस्था विभागले वैशाख अन्तिमबाट मेन भवन स्थित केन्द्रीय कार्यालय परिसरमै चार पाङ्ग्रे सवारीको ट्रायल परीक्षा लिने भएको छ। हाल सञ्चालनमा रहेका ट्रायल सेन्टरले माग धान्न नसकेपछि विभागले थप ट्रायल सेन्टर स्थापना गर्न लागेको हो। हाल मेन भवनमा मोटरसाइकलको मात्र ट्रायल परीक्षा लिँदै आएको छ।
घण्टौं कुर्नुपर्ने अवस्था नरहोस् भनेर यातायात व्यवस्था विभागले यो 36 रोपनी जग्गामा यो यातायात व्यवस्था विभाग परिसर छ। 5-6 रोपनी जग्गा कार्यालय भवन र कम्पाउन्डले घेरेको छ। त्यो बाहेकको जग्गामा हामी ट्रायल सेन्टर बनाउने काम अगाडि बढाइसकेर यही यातायात व्यवस्था विभागको पछिल्लो ठाउँमा ट्रायल सेन्टर 4 पाङ्ग्रे र 2 पाङ्ग्रेको नयाँ ट्रायल सेन्टर बन्दैछ।
हाल स्थान अभावमा लिखित परीक्षा पास गरेका 6000 भन्दा बढी सेवाग्राही ट्रायल परीक्षाको प्रतीक्षामा रहेका छन्। समाचारमा पुनः स्वागत छ। रुद्र गौरी श्री अम्बिका ओली प्रतिष्ठानले समाजमा अनुकरणीय कार्य गर्ने व्यक्ति तथा संस्थालाई विभिन्न चारवटा विधामा पुरस्कार वितरण गरेको छ। आज झापाको बिर्तामोडमा प्रतिष्ठानले श्री महारानी जोडा साना किसान कृषि सहकारी संस्था लिमिटेडलाई खण्डीकरण जमिनलाई चाक्लाबन्दी गरी खेती प्रणालीमा यान्त्रिकरण गरेको आधुनिकीकरण व्यवसायीकरण मार्फत राष्ट्रलाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउन योगदान गरे बापत रुद्र प्रसाद ओली स्मृति कृषि पुरस्कार प्रदान गरिएको छ। मानवीय सेवामा योगदान पुर्याए बापत मानव सेवा आश्रम हेटौडालाई गौरा देवी ओली स्मृति आदर्श आमा पुरस्कार प्रदान गरिएको छ। मोफसलमा रहेर पत्रकारिता क्षेत्रमा पुर्याएको योगदान बापत झापाका पत्रकार चन्द्र भण्डारीलाई अम्बिका देवी ओली स्मृति पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। तीनवटै पुरस्कारको राशि 1,01,111 रुपियाँको दरले रहेको छ। यस्तै नेपाली कला संस्कृतिलाई प्रवर्धन गरे बापत काठमाडौँ निवासी सृष्टि महर्जनलाई 51,111 रुपियाँ राशिको देवी ओली स्मृति बाल पुरस्कार प्रदान गरिएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले झापामा आज आयोजित कार्यक्रममा पुरस्कार वितरण गर्नुभएको थियो। प्रतिष्ठानले 1 करोड रुपियाँको अक्षय कोष खडा गरी वार्षिक रूपमा पुरस्कार वितरण गर्दै आएको छ।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण र स्थानीय निर्वाचनका विषयमा गृहमन्त्रीको टिप्पणी लगायत प्रसंगले बढी चर्चा पाए। नेपालको फितलो कूटनीतिप्रति दीपक खड्का फेसबुकमा प्रश्न गर्नुहुन्छ, सार्वजनिक विधाको गाईजात्रे कूटनीति साँच्चै प्रजातन्त्रको पुनर्स्थापनापछि बिगारिएको नेपालको कूटनीतिले कहिले बौद्धिक परिपक्वता र संगति पाउने होला? यस्तै भारतको कूटनीतिक व्यवहारप्रति दिनेश पाण्डे टिप्पणी गर्नुहुन्छ, बंगलादेशकी प्रधानमन्त्री आउँदा प्रधानमन्त्री मोदीले स्वागत गरे, हाम्रो राष्ट्रपति जाँदा राज्य मन्त्रीले स्वागत गर्ने अलि सुहाएन कि? यस्तै नजिकिदो निर्वाचनको अन्योलप्रति नारायण अधिकारी ट्वीट गर्नुहुन्छ, गृहमन्त्रीबाट नै शान्ति सुरक्षाको सवालमा प्रष्ट विचार छैन भने चुनाव तोकेको समयमा नै हुन्छ भन्नेमा शंका उत्पन्न भएको छ। फरक प्रसंगमा हेमन्त रावल लेख्नुहुन्छ, देश सानो होस् या ठूलो, सार्वभौम समानताको सिद्धान्तका आधारमा अन्तर्राष्ट्रिय कानूनले सबै राष्ट्रहरूलाई समान हुन् भन्ने मान्यता राख्छ, तर त्यसलाई व्यवहारमा लागू गर्न राज्यको आफ्नो भूमिका र व्यवहारको पनि ठूलो महत्व हुन्छ। र राजकीय भ्रमणमा दिइएको विदाप्रति लेखनाथ पाण्डे व्यङ्ग्य गर्नुहुन्छ, हरेक औंसी पूर्णे अनि तिथिहरूमा सार्वजनिक विदा मनाउँदै स्विजरल्यान्ड र सिंगापुरको सपना देख्ने हामी नेपाली।
राजधानीमा सम्पन्न आरबिबि एनभीए महिला तथा पुरुष लिग भलिबलको पुरुषतर्फ त्रिभुवन आर्मी क्लब च्याम्पियन बनेको छ। महिलातर्फ सशस्त्र प्रहरी बलले उपाधि हात पार्यो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर हलमा भएको खेलमा आर्मीले नेपाल पुलिस क्लबलाई 25-18, 25-16 र 27-25 को सेटमा पाखा लगाउँदै उपाधि उचालेको हो। प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी आर्मीका धनबहादुर भट्ट छेत्री बने। बेस्ट स्पाइकर पुलिसका कुलबहादुर थापा, बेस्ट सर्भर आर्मीका मानबहादुर श्रेष्ठ, बेस्ट ब्लकर हेल्प नेपालका सञ्जु विक्रम शाह, बेस्ट लिफ्टर नेपाल पुलिसका इमराना मगर बनेका छन्। बेस्ट लिब्रो आर्मीका ईश्वर थापा मगर बने। उत्कृष्ट प्रशिक्षक आर्मीका जगदीश भट्ट रहेका छन्। यस्तै महिलातर्फ न्यू डायमन्ड एकाडेमीमाथि 26-24, 25-14 र 25-23 को जित निकाल्दै सशस्त्र प्रहरीले च्याम्पियन बनेको छ। महिलातर्फ सशस्त्रकी सरस्वती चौधरी सर्वोत्कृष्ट खेलाडी बनिन्। बेस्ट स्पाइकर न्यू डायमन्डकी प्रतिभा माली, बेस्ट सर्भर पश्चिमाञ्चलकी अरुणा शाही, बेस्ट ब्लकर सशस्त्रकी उषा विष्ट, बेस्ट लिफ्टर आर्मीकी जानकी भण्डारी, बेस्ट लिब्रो पुलिसकी कमला पुन बनेकी छिन् भने सशस्त्रका प्रकाश थपलिया उत्कृष्ट प्रशिक्षक बनेका छन्। उपाधि विजेता दुवै टिमले 2-2 लाख रुपैयाँ पाए भने उपविजेता दुवै टिमले 1-1 लाख रुपैयाँ प्राप्त गरेका छन्। यस्तै सर्वोत्कृष्ट हुनेले 15,000 तथा उत्कृष्ट हुनेले जनही 5-5 हजार रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। धनगढी प्रिमियर लिगमा अपराजित टिम रूपन्देही च्यालेन्जर्सलाई हराउँदै टिम चौराहा धनगढी प्ले अफमा पुग्ने चौथो टिम बनेको छ। लिगको अन्तिम खेलमा राम्रो रन रेटमा जित्नुपर्ने दबावका साथ मैदानमा उत्रिएको धनगढीले रूपन्देहीलाई 6 विकेटले हरायो। सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा टस जितेर ब्याटिङ गरेको रूपन्देहीले 20 ओभरमा 6 विकेट गुमाउँदै 91 रन बनायो। खराब सुरुवात गरेको रूपन्देहीले 16 रन हुँदा पहिलो विकेट गुमाएको थियो। थप रन जोड्न नपाउँदै रूपन्देहीले अरू 3 विकेट गुमायो। रूपन्देहीका अन्तिम थापाले 11 रन बनाउँदा प्रकाश केसीले उत्कृष्ट पारी खेल्दै टिमलाई उकासे। उनले 34 बलमा अभिजित 49 रन बनाए। प्रकाशले आरिफ शेखको अन्तिम ओभरमा 26 रन प्रहार गरेका थिए। बलिङतर्फ ललित राजवंशीले 4 विकेट लिए। प्ले अफमा स्थान बनाउन 14 ओभर 3 बलमा लक्ष्य भेट्नुपर्ने दबावका बीच जवाफी ब्याटिङ गरेको धनगढीले 11 ओभरमै 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। 21 रनमा पहिलो विकेट गुमाएको धनगढीका लागि कप्तान पारस खड्काले आक्रामक पारी खेले। उनले 21 बलमा 7 चौका र 2 छक्काको मद्दतमा 42 रन बनाए। यस्तै पृथु बास्कोटाले 15, राजु रिजाल र अमर रौतेलाले समान 13-13 रन बनाए। जितसँगै लिगको चौथो स्थानमा रहँदै धनगढी प्ले अफमा पुगेको छ। रूपन्देही, विराटनगर र काठमाडौँ यसअघि नै प्ले अफमा पुगिसकेका छन्। कञ्चनपुर आइकोनिक र सीवाईसी अत्तरिया प्रतियोगिताबाट बाहिरिएका छन्। प्ले अफमा रूपन्देहीले विराटनगर र धनगढीले काठमाडौँ किङ्ससँग खेल्नेछ।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। अब जाँदा जाँदै भक्तपुरको बिस्केट जात्राको आठौं दिन स्थानीयवासीले देव देवीको पूजा गरी परम्परागत पोसाकमा बाँसुरी बाजासहित निकालिएको झाँकीका रमाइला दृश्य देखाउँदैछ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।